नमस्ते साथीहरू, यदि तपाई शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ र नाम निकाल्ने लक्ष्य राख्नुभएको छ भने आजको यो भिडियो तपाईको लागि गेम चेन्जर हुनेछ। आज हामी 50 वटा यस्ता महत्त्वपूर्ण एमसीक्यूहरू छलफल गर्नेछौँ जुन परीक्षामा बारम्बार सोधिने गर्छन्। आजको एउटै नियम छ, प्रश्न 1 देखि 50 सम्म सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले कुनै पनि प्रश्नलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। आजको सेसनमा हामी शिक्षा ऐन नियम, सामान्य ज्ञान, आइसिटीका 50 प्रश्नहरू विस्तृत रूपमा बुझ्नेछौँ। म केवल सही उत्तर मात्र भन्ने छैन, बरु चारैवटा विकल्प किन सही वा गलत छन् भन्ने कुरा पनि बुझाउनेछु, ताकि एउटै प्रश्नबाट तपाईँको धेरै तयारी होस्। ल अब सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन हो? सामुदायिक विद्यालय, परम्परागत तथा धार्मिक विद्यालय, सहकारी विद्यालय, संस्थागत विद्यालय। यहाँहरूले प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको प्रश्नको सही उत्तर मिलेको छ कि छैन त्यो पनि मलाई कमेन्ट गर्नुहोला। यो नयाँ व्यवस्था गरिएको विद्यालय भनेको कुन हो त? सहकारी विद्यालय हो। सामुदायिक र संस्थागत विद्यालयहरू पहिलेदेखि नै सञ्चालनमा थिए। परम्परागत विद्यालयहरू धार्मिक आधारमा चल्ने भए पनि 2074 को ऐनले शिक्षालाई सहकारी अवधारणामा पनि अघि बढाउन सहकारी विद्यालयको नयाँ व्यवस्था गरेको हो। त्यसैले अप्सन विकल्प बी is right answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 2 रहेको छ, पारिस्थितिक पद्धति भनेको जुन इकोसिस्टम भन्छ जसलाई का तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? उत्पादक, वितरक र विच्छेदक, सर्जक, उपभोक्ता र विच्छेदक, उत्पादक, संरक्षक र उपभोक्ता, उत्पादक, उपभोक्ता र विच्छेदक भनेको छ। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गरेर कमेन्ट गर्नुहोला। पारिस्थितिक प्रणाली चल्न खाना बनाउने उत्पादक, त्यसलाई खाने उपभोक्ता र मृत जीवलाई सडाउने विच्छेदक चाहिन्छ। खाने उपभोक्ता र मृत जीवलाई सडाउने विच्छेदक चाहिन्छ। यहाँ वितरक, सर्जक वा संरक्षक जैविक तत्त्वका मुख्य श्रेणीमा पर्दैनन्। त्यसैले option D is right answer रहेको छ। के त? Option D is right answer रहेको छ, हैन। इकोसिस्टमको लागि पिसिडी सम्झिन सक्नुहुन्छ, पिसिडी सम्झिन सक्नुहुन्छ। प्रोडक्टर जुन उत्पादक हैन, उपभोक्ता, त्यसभन्दा पछि र विच्छेदक, यसलाई यसरी सम्झिने, पिसिडी भनेर सम्झिने हैन। यसमा पर्ने भनेको उत्पादक, उपभोक्ता र विच्छेदक। यसमा केही कन्फ्युज छ भने सोध्न सक्नुहुनेछ। के कन्फ्युज छ भने मैले मेमोरी ट्रिक पनि यहाँहरूलाई भनिसकेको छु। इकोसिस्टमको लागि पिसिडी सम्झिनु होला। पिसिडी भन्ने बित्तिकै उत्पादक, उपभोक्ता र विच्छेदक भनेर सम्झिने। ल प्रश्न नम्बर 3 हेरौँ अब। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? विकास गरेको सफ्टवेयर कुन हो त? हैन, आइएमएस हो कि यानोसी हो कि हैन, इएमआइएस हो कि के हो? माथिका सबै हुन् त, के रहेछ त? यहाँहरूको समय सुरु हुन्छ अब। जबसम्म तपाईहरुले कमेन्ट नै लेख्नुहुन्न तबसम्म तपाईहरुको तयारी कस्तो भइरहेको छ त थाहा नै हुँदैन के, हैन। त्यसैले कमेन्ट अनिवार्य गर्ने गरौँ साथीहरू। अब यो सबैलाई थाहा भएकै कुरा हो, थाहा नभएकोहरूले कमेन्ट गर्न सक्नुहुन्छ। विद्यालयहरूको सबै तथ्याङ्क व्यवस्थापन गर्ने अहिले यो integrated educational management information system अर्थात् आइएमएस को प्रयोग गरिन्छ। इएमएस पुरानो अवधारणा हो। यो के हो त? इएमएस पुरानो अवधारणा हो। अहिलेको प्रयोग गर्ने भनेको आइएमएस हो। यो आइएमएस पुरानो अवधारणा, इएमएस पुरानो अवधारणा भने एनएससी भनेको जुन छ, यो एनएससी यो छ, यो विदेश जानको लागि, विदेशमा अध्ययन गर्न जानको लागि हो, हैन। त्यसैले आधिकारिक सफ्टवेयर भनेको आइएमएस नै हो। अब यहाँहरूले कसरी सम्झिन सक्नुहुन्छ भने हैन साथीहरू, आइएमएस को फुल फर्म के हो कमेन्टमा लेख्न सक्नुहोस्, लेख्नुहोस् त, यो परीक्षामा सोध्न सक्छ, यसको फुलमा पनि सोध्न सक्छ।
आइएमएस को मैले पहिला नै भनिसकेको छु। सबै साथीहरू कमेन्ट गर्नुहोस् त, हैन? ल सबै साथीहरू कमेन्ट गर्नुहोस्, मैले भनिसकेकै छु, हैन? कसलाई कसलाई थाहा छैन यसलाई फेरि तपाईँहरूले फेरि लेख्नुभयो भने पनि अझै याद रहन्छ, हैन? ल अर्को प्रश्नमा अगाडि बढ्छौँ। तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ, हैन? के को त निर्माणात्मक मूल्याङ्कनको मूल्याङ्कन गरिँदैन? प्रगतिको निरन्तर लेखाजोखा गर्न, सिकारुका कमी कमजोरी सुधार गर्न, सिकारुको औसत कमजोरी पहिल्याउन, शिक्षण सिकाइ विधि परिवर्तन गर्न, हैन? प्रगतिको निरन्तर लेखाजोखा गर्ने, हैन? प्रगतिको निरन्तर लेखाजोखा गर्नु निर्माणात्मक मूल्याङ्कनको काम हो, निर्णयात्मकको होइन। निर्माणात्मक मूल्याङ्कनको काम हो, निर्णयात्मकको होइन। यहाँ कुन गरिँदैन भनेको छ हामीलाई प्रश्नले त्यो बुझ्नु पर्यो। पहिले प्रश्नको भाव बुझ्नु पर्यो। हामी कन्फ्युज हुने नै प्रश्नमा हो, पहिला प्रश्नलाई बुझ्नु पर्यो। प्रश्नले के भनेको छ? तलको मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। निर्माणात्मक मूल्याङ्कन गरिँदैन। प्रगतिको निरन्तर लेखाजोखा गर्ने, प्रगतिको निरन्तर लेखाजोखा गर्नु निर्माणात्मक मूल्याङ्कनको काम हो, यो निर्णयात्मक मूल्याङ्कनको काम होइन, हैन? निर्णयात्मक मूल्याङ्कनले अन्तिम नतिजा दिन्छ, जबकि कमजोरी सुधार्ने र विधि फेर्ने काम सिकाइ प्रक्रियाकै बिचमा गरिन्छ, हैन? सिकाइ प्रक्रियाकै बिचमा गर्ने गरिन्छ यो। ल यसमा के कमेन्ट केही छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कन्फ्युजन केही कुरा छ भने। अगाडि बढ्छौँ। अब हामी प्रश्न नम्बर 5 हेर्छौँ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? सोधिसकेको प्रश्न पनि, दोहोरिने प्रश्न पनि हो। प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, हैन? त्यसभन्दा चाहिँ गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, है, स्थानीय तह सम्बन्धी शिक्षा अधिकृत भनेको छ। यो कर्मचारी मात्रै यहाँनिर यो कुरा होइन, मैले त्यही भएर मेटाउँदैछु। अब यहाँ यो जिम्मेवारी कसको हो भनेको छ? विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको हो, हैन? विद्यालयको आर्थिक पारदर्शिताको मुख्य उत्तरदायित्व विवेश र अध्यक्ष र प्रमा रहन्छ। कर्मचारी वा स्थानीय तहले समन्वय गरे पनि ऐन अनुसार लेखा परीक्षण गराउने आधिकारिक जिम्मेवारी option C is right answer रहेको छ, पदाधिकारीकै जिम्मेवारी हुन्छ है। ल अब 2082-83 को बजेटमा शिक्षातर्फ कति प्रतिशत रकम छुट्याइएको छ? 10, 10.75, 10.57, 11%। कसलाई छ यो? 10 पोइन्ट कति हो त? 75% हो छुट्याइएको। हालैको बजेट तथ्याङ्क अनुसार शिक्षामा 10.75 विनियोजन गरिएको छ, हैन? अब यो तपाईले बजेट सम्झिँदा 10 र 75 को जोडी भनेर पनि सम्झिन सक्नुहुन्छ यसलाई, यसमा के कन्फ्युजन छैन। ठिक छ, अगाडि बढौँ। प्रश्न नम्बर 7 हेरौँ। पाठ्यक्रम विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ भनेको छ। यो क्षेत्र र क्रम, शिक्षण क्रियाकलाप, सिकाइ उपलब्धि, विद्यार्थी मूल्याङ्कन। के रहेछ यस प्रश्नको उत्तर? सबैजना गेस गरौँ। क्षेत्रले कुन कुन विषयवस्तु समेट्ने र क्रमले कुन पछि कुन सिकाउने भन्ने जनाउँछ, हैन? कुन पछि कुन सिकाउने भन्ने जनाउँछ भनेपछि option A is right answer रह्यो। उपलब्धि र क्रियाकलापले सिकाउने शैली र नतिजालाई जोड दिन्छन्, तर विषयवस्तुको प्राप्तता वा दायरा निर्धारण गर्ने काम भनेको क्षेत्र र क्रमले नै गर्ने गर्छ। ल, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विवश 2056 साल जेठ 9 गते नेपालमा तलको मध्ये कुन निकाय स्थापना गरिएको थियो? हैन, विकट सम्बन्ध भनिएको छ त्यहाँ। सैद्धान्तिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, शिक्षा विभाग भनिएको छ। यो विक्रम 2056 साल जेठ 9 गते नेपालमा कुन निकाय स्थापना गरिएको थियो? शिक्षाको व्यवस्थापनको लागि, विद्यालय शिक्षाको व्यवस्थापनको लागि गरिएको थियो। शिक्षा विभागको स्थापना गरिएको थियो। शिक्षा विभागको स्थापना 2056 जेठ 9 मा भएको हो। शिक्षक सेवा आयोग वा परीक्षा बोर्डहरू फरक समयमा स्थापना भएका हुन्। यो मिति शिक्षक सेवा तयारीमा रहेकाहरूले कण्ठ पार्नै पर्ने हुन्छ, हैन? कण्ठ पार्नै पर्ने हुन्छ यो मितिलाई। ल, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलको मध्ये कुन हो? खोज विधि, निगमन विधि, आगमन विधि, हैन, मेन्टरिङ विधि। के रहेछ? यो भनेको आगमन विधि हो। आगमन विधिले उदाहरण ठोस विशिष्टबाट सुरु गरेर नियम सामान्य ज्ञात, हैन, तर्फ लैजान्छ। निगमन विधि यसको ठ्याक्कै उल्टो हुन्छ। त्यसैले बाल केन्द्रित शिक्षणमा आगमन विधिलाई उत्तम मानिन्छ है। ल, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक, हैन। यो शोषण विरुद्धको हक हो। जबरजस्ती काममा लगाउनु वा दास बनाउनु शोषण। त्यसैले संविधानले यसलाई शोषण विरुद्धको हकमा राखेको छ। स्वतन्त्रता वा न्याय सम्बन्धी हकले अर्कै नागरिक अधिकारको व्यवस्था गर्छन्, हैन। यसलाई कसरी पनि सम्झिन सक्नुहुन्छ भने इच्छा विरुद्ध शोषण, यो सूत्र दिमागमा सेट गर्नुहोस्। इच्छा विरुद्ध शोषण। ल, कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, सान्दर्भिक अर्थ, हैन। प्रश्न भनिएको छ कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? शिक्षाको सङ्कुचित अर्थ विद्यालयको चार पर्खालभित्र मात्र हुन्छ, तर व्यापक अर्थमा मानिसले जन्मदेखि मृत्युसम्म जहाँसुकैबाट सिक्ने कुरा पर्दछ। त्यसैले व्यापक अर्थ नै सही हो। के हो त? व्यापक अर्थ नै सही हो। ल, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, व्यापार घाटा बढ्दै जानु, निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु, हैन। के रहेछ त? यो जब देशले आफ्नो भित्रबाट कर वा अन्य आम्दानी आन्तरिक स्रोत उठाउन सक्दैन तब विदेशी वा सार्वजनिक ऋण लिनुपर्ने हुन्छ। पुँजीगत खर्च नहुनु वा व्यापार घाटा हुनु सहायक कारण हो, तर मुख्य कारण आन्तरिक स्रोत व्यवस्थापन नै हो, हैन। आन्तरिक स्रोत व्यवस्थापन नै हो। Option D is right answer. बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? व्यवस्थित तथा समानुपातिक परिवर्तन, संरचनात्मक र मानसिक परिवर्तन, निरन्तर निर्देशित प्रगतिशील परिवर्तन, मृत्यु प्रयत्न स्थायी परिवर्तन भनेको छ। यो वृद्धिले शारीरिक वा संरचनात्मक परिवर्तनलाई जनाउँछ, हैन। अब यो एबी र डीमाले यो विकासको व्याख्या गर्छन् जुन जीवनभर चल्छ, तर वृद्धि निश्चित समयसम्म हुने संरचना पक्ष हो। त्यसैले option C is right answer रहेको छ, संरचनात्मक र मानसिक परिवर्तन। तपाईँलाई वृद्धि र विकासको फरक थाहा छ? कमेन्टमा यस लेख्नुहोस् यदि थाहा छ भने। कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? चित्र र शब्द, चित्र र मातृभाषा, शब्द र उच्चारण, मातृभाषा र उच्चारण।
हैन। सानो बच्चालाई मूर्त वस्तु वा चित्र देखाउँदा उसले छिट्टै बुझ्छ। चित्रसँगै सही शब्द दिँदा उसमा भएको गलत धारणा हट्छ र सही सिकाइ हुन्छ। चित्र र शब्द, हैन, चित्र र शब्द। Option is right answer. समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ भनेको छ? सान्दर्भिकता, पर्याप्तता, विश्वसनीयता, पाठ्यवस्तुको स्थापना। यो सान्दर्भिकता नै हो, हैन, यो सान्दर्भिकता नै हो। समाजको आवश्यकता र समय अनुसारको पाठ्यक्रम हुनुलाई सान्दर्भिकता भनिन्छ। पर्याप्तताले मात्रलाई, विश्वसनीयताले गुणलाई बुझाउँछ, तर आकांक्षा पूरा गर्नु सान्दर्भिकतासँग जोडिन्छ है। ल, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, जापान, चीन, फ्रान्स, बेलायत। यी कुन कुन हुन् त? Option B is right answer रहेको छ। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत। सम्झिनलाई FRECA भनेर सम्झिनुहुन्छ। France, Russia, England, China, America, हैन। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, यसरी सम्झिने। FRECA भनेर सम्झिने, FRECA। ल, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथा प्रमाण खोजेर गलत अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कलम प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो भनेको छ? कार्यमूलक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, घटना अध्ययन, व्यावहारिक अध्ययन। यो घटना अध्ययन नै हो, हैन, बारम्बार पढिसकेको कुरा पनि हो। कार्यमूलक अनुसन्धान तत्काल सुधारका लागि गरिन्छ, तर कुनै एक व्यक्ति वा घटनाको जरैसम्म पुगेर सूक्ष्म अध्ययनलाई घटना अध्ययन अथवा केस स्टडी भनिन्छ। 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? 2 मिनट, 4 मिनट, 3 मिनट, 5 मिनट। कति मिनटको फरक पर्दछ त? 4 मिनटको। पृथ्वीले 360 डिग्री घुम्छ, 24 घण्टा लगाउँछ। यस हिसाबले गणना गर्दा 1 डिग्री देशान्तर पार गर्ने ठ्याक्कै कति त? 4 मिनट लाग्छ। यो भूगोलको आधारभूत र महत्त्वपूर्ण प्रश्न नै हो, हैन। ल, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूको लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? टेलिभिजन, रेडियो, ब्रेल लिपि, माथिका सबै। यो रेडियो, अब आँखाले देखेन भने सुन्नलाई त रेडियो हुनु पर्यो। ब्रेल लिपि पढ्न वा छाप्नका लागि हो, सुनेर बुझ्ने होइन। टेलिभिजनमा दृश्य पनि हुन्छ, तर केवल सुनेर प्रभावकारी सिकाइका लागि रेडियो वा अडियो सामग्री सबैभन्दा सहज र उपयुक्त हुन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? 15 अङ्क, 10 अङ्क, 12 अङ्क, 5 अङ्क। अधिकतम दिने भनेको कति हो त? 5 अङ्क हो। नियमावली अनुसार बढुवाको लागि विभिन्न आधारहरू छन्, जसमा सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम 5 अङ्क मात्र दिने व्यवस्था गरिएको छ। ल, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया। नयाँ संसार भनेर त उत्तर अमेरिका नै हो, हैन। यो क्रिस्टोफर कोलम्बसले पत्ता लगाएपछि यसलाई नयाँ संसार भनिएको हो। अस्ट्रेलियालाई यो विचित्रताको महादेश भनिन्छ भने अन्टार्क्टिकालाई हिउँको महादेश भनिन्छ। त्यसैले option A is right answer रहेको छ। शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनलाई के भनिन्छ? सामान्यकरण, स्वतस्फूर्त प्राप्ति, विभेदीकरण, विलोपन। यसलाई विभेदीकरण भनिन्छ। मिल्दाजुल्दा सबै उद्दीपकमा जस्तै प्रतिक्रिया जनाउनु सामान्यकरण हो, तर फरक उद्दीपक चिन्नु र त्यसै अनुसार फरक प्रतिक्रिया दिनु त्यो के हो त? विभेदीकरण हो, हैन। हामीले 22वटा प्रश्नहरू सक्यौँ। अब बाँकी प्रश्नहरू अझ रोचक छन्।
कतै नजानुहोला, अन्तिमसम्म साथ दिनुहोला।